केपी शर्मा ओली र प्रचण्डका चारवटा गोप्य योजनाहरू अहिले सार्वजनिक भएका छन्। सरकार ढाल्नेदेखि लिएर आफू बच्नेसम्मका योजनाहरू अहिले ओली र प्रचण्डले गोप्य योजना तिनीहरूका सार्वजनिक भएका छन्। आउनु जसबिन, आखिर के रहेछन् त गोप्य योजना, यी विषयमा पनि चर्चा रहनेछ। यो सँगै प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री भइसकेपछि पहिलो भ्रमण अमेरिका गर्दैछन्। आउनु जसबिन, यिनै विषयमा चर्चा परिचर्चा र बहस सुरु गरौँ। हो दर्शकबिन, यति बेला केपी शर्मा ओली र प्रचण्ड डराएका छन्। उनी अहिले डरले थुरथुर कामिरहेका छन्। कसरी आफू बच्ने उपायहरू अहिले खोजिरहेका छन्। अहिले प्रचण्ड र ओलीले भेट गरेका छन्। ओलीलाई भेट्नको लागि प्रचण्डले सिधै महाराजगञ्जमा भएको शिक्षण अस्पतालमा, त्रिवी शिक्षण अस्पतालमा गएर उनी ओलीलाई भेट गरेर प्रचण्डले गम्भीर विषयमा छलफल गरेका कुराहरू अहिले खुल्नमा आइरहेका छन्। करिब प्रचण्ड र केपी शर्मा ओलीको 40 मिनट जति लामो वार्ता भयो। गम्भीर गहन विषयमा छलफल गरे ओली र प्रचण्डले। ओली र प्रचण्डको करिब गोप्य चारवटा योजनाहरू पनि छताछुल्लो अहिले बाहिरिएका छन्। उनका चारवटा योजनाहरू के के हुन्, उनले के के योजना गरेका छन् भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। आउनु जसबिन, सुरु गरौँ। अब रहेको जीवन पनि केपी शर्मा ओली र प्रचण्डले जेलमै बिताउने र जेलकै मुद्दा मामिला गर्दा गर्दै जीवन पनि सकिने निश्चित देखिन्छ केपी ओली र प्रचण्डको। अहिले उनको चारवटा योजना पनि बाहिरिएका छन्। चारवटा योजना यस प्रकार छन्, सुन्नुहोला। यदि बालेन सरकारले हामीलाई कारवाहीको दायरामा ल्यायो भने कस्तो रक्षात्मक विधि अपनाउने भन्ने विषयमा पनि चर्चा गरी। यदि बालेन सरकारले हामीलाई, भन्नुको मतलब चाहिँ केपी शर्मा ओली र प्रचण्डका गोप्य कुरा बाहिरिएका छन्। के भनेका छन् भने प्रचण्ड र केपी शर्मा ओलीले यदि बालेन सरकारले हामीलाई पक्राउ गर्यो, हामीलाई कारवाहीको दायरामा लियो भने के कस्ता कुरा हुन्छन् त, हामी रक्षात्मक तरिकाले कस्तो विधि अपनाउने त भन्ने विषयमा पनि गहन छलफल गरेका छन् केपी शर्मा ओली र प्रचण्डले। र दोस्रोमा के छ भने कडा रूपमा प्रतिपक्षमा प्रस्तुत हुने, कडा रूपमा प्रतिपक्षमा प्रस्तुत हुने रहने हिजोहरूका जति पनि काण्डहरू छन्, हिजो घटेका काण्डहरू छन्, जति पनि यिनीहरूका काण्डहरू छन्, यिनीहरूलाई कसरी ढाकछोप गर्ने त भन्ने विषयमा पनि गहन छलफल भएको खुल्नमा आएको छ। केपी शर्मा ओली र एमाले, नेकपा, वामपन्थी घटकहरू यिनीहरूले प्रतिपक्षबाट एकदमै गहन रूपमा र एकदमै कडा रूपमा प्रतिपक्षमा रहने, प्रस्तुत रहने र हिजोहरूका जति पनि काण्ड छन्, ओलीले गरेका काण्डहरू, प्रचण्डले गरेका काण्डहरू, जति पनि काण्डहरू छन्, यिनीहरूलाई कसरी ढाकछोप गर्ने त, कसरी लुगाउने त, यी विषयमा पनि गहन छलफल भएको खुल्नमा आएको छ। यो सँगै तेस्रोमा वामपन्थी घटकहरू एक ठाउँमा हुने र प्रतिपक्ष र स्थानीय सरकारलाई आफ्नो पहुँचमा राख्ने भनेर पनि सल्लाह गरेका छन्। गहन छलफल भएको छ। स्थानीय चुनाव अब नजिक आउँदैछ। स्थानीय चुनाव जित्नु भनेको यिनीहरूको लागि सबैभन्दा ठुलो प्रगति हो, किनभने राष्ट्रिय सभामा पनि आफ्नो सांसदहरू, आफ्नो सदस्यहरू राख्न पाइन्छ। त्यही भएको हुनाले वामपन्थी घटकहरू र एक हुने, झलनाथ खनाल, माधव कुमार, सबै प्रचण्ड, केपी ओली, सबै पुरानाहरू एक भएर यिनीहरूलाई सबक सिकाएर प्रतिपक्ष र स्थानीय सरकार मजबुत बनाउने, स्थानीय सरकारमा एमाले र वामपन्थी घटकहरूका सबै बनाउने, राष्ट्रसभाले एक ठाउँ पनि नजितोस् भन्ने चाहन्छन् यिनीहरू। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी सङ्घमा जितेका छन् त्यसरी स्थानीय तह जित्नु दिनु हुँदैन भन्दै यिनीहरू लागि परिरहेका छन्। स्थानीय सरकार मजबुत बनायो भने स्थानीय तहमा यिनीहरूको अझ फेरि राज गर्ने पक्का पक्की छन्। त्यही भएको हुनाले स्थानीय तहमा पनि मजबुत बनाएर यिनी अगाडि बढ्ने देखिन्छन्। त्यही भएको हुनाले स्थानीय सरकारमा पनि पहुँच बनाउने भनेको छ। तेस्रोमा चौथो गोप्य कुरा के छ भने राष्ट्रिय सभामा पनि एमाले र नेकपा मिलेर आफूले कब्जा गर्ने र गहन विषयमा छलफल र योजना गरेका छन्। राष्ट्रिय सभामा पनि कब्जा गर्ने, स्थानीय सरकारमा आफूले स्थानीय तहमा पनि आफ्नो पहुँच भइसकेपछि एमाले र वामपन्थी घटकहरूले र एमाले नेकपाले जितिसकेपछि स्थानीय तहमा पनि त्यसपछि राष्ट्रिय सभामा पनि स्वतः जितिन्छन् दर्शकवृन्द, किनभने स्थानीय सरकारले जुन अध्यक्ष, वडा अध्यक्ष, अध्यक्षहरू छन् तिनीहरू नै हाल्ने व्यवस्था छ माथि, अध्यक्षहरू नै माथि राष्ट्रिय सभाका सदस्यहरूलाई भोट हाल्ने व्यवस्था छ, नागरिकले हाल्ने व्यवस्था छैन। त्यही भएको हुनाले राष्ट्रिय सभामा आफ्ना मान्छे हुन जरुरी छ, आफ्ना मान्छे सदस्य हुन जरुरी छ, किनभने संविधान संशोधन जस्तो ठुलो कानुन परिवर्तनका लागि राष्ट्रिय सभाबाट पारित हुन जरुरी हुन्छ। प्रतिनिधि सभाबाट मात्र पारित भएर केही पनि हुँदैन, राष्ट्रिय सभाबाट पनि पारित हुन्छ। केही ससाना कानुन त राष्ट्रिय प्रतिनिधि सभाबाट पनि बदल्न सकिन्छ, तर राष्ट्रिय सभाबाट पनि पारित नभइकन ती ठुला ठुला कानुनहरू, संविधान संशोधन जस्ता क्रियाकलापहरू केही पनि लागू हुँदैन दर्शकवृन्द। त्यही भएको हुनाले यी चार विषयमा गहन छलफल र गोप्य कुराकानी गरेका छन् केपी शर्मा ओली र प्रचण्डले। जब पर्यो राति तब बुढी ताती भने जस्तै यिनीहरूले पनि आफूले सकिने मासिने बेलामा केपी शर्मा ओली र प्रचण्डको होस आएको छ। जब बुढी ताती, जब पर्यो राति तब बुढी ताती र केपी शर्मा ओलीको पनि त्यही हाल भएको छ, प्रचण्डको पनि त्यही हाल भएको छ। जब आफू मासिने सकिने बेला आउँछ, आफूले सन्यास लिने बेला आउँछ, तब नै यिनीहरू तातेका छन्, तब नै यिनीहरू अहिले होस आएको छ, यिनीहरूको अहिले चेत आएको छ, यिनीहरूको अहिले दिमागमा अलिकति पलाएछ, काहीँ कतै हामीले गल्ती गरे त छैनौँ, गल्ती गरेका रहेछौँ र अहिले जनताले पत्याएका छैनन् भनेर पनि यिनीहरूले अहिले सबक सिकिसकेका छन्। त्यही भएको हुनाले यिनीहरू अहिले कान ठाडा पारिसकेका छन्। त्यही भएको हुनाले बालेन सरकारले पनि 62 सालदेखि यताका 2062 साल यताका सबै उच्च पदमा रहेका सबैलाई बसेका व्यक्तिहरूलाई गम्भीर तरिकाले, कडा तरिकाले सम्पत्ति छानबिन गर्ने तयारी गरिरहेको छ, सुरु पनि गरिसकेको छ। त्यही भएको हुनाले अहिले यिनीहरूको कानहरू ठाडा भइसकेका छन्, दिमागहरू, सोचहरू, विचारहरू नयाँ आइसकेका छन्, पलाइसकेका छन्। त्यही भएर अहिले जब राति तब बुढी ताती भने जस्तै यिनीहरू पनि त्यही हालतमा लागिरहेका छन्। त्यसैगरी बालेन शाह प्रधानमन्त्री भइसकेपछि, प्रधानमन्त्रीको पद सम्हालिसकेपछि पहिलो भ्रमण कहाँ होला त बालेन शाहको, पहिलो भ्रमण कहाँ गर्ला त भन्ने कुरा धेरैले चाहिरहेका थिए। तर अब बालेन शाहको पहिलो भ्रमण अमेरिका हुने भएको छ। पहिलो भ्रमण भारत हुने भने तापनि भारतमा रवि लामिछाने जाने संकेत देखिएको छ। त्यही भएको हुनाले अब बालेन शाह प्रधानमन्त्रीमा पहिलो पटक प्रधानमन्त्रीको पद सम्हालिसकेपछि पहिलो पटक भ्रमणका लागि उनी अमेरिका जाँदैछन् भन्ने कुरा अहिले आएको छ। र विश्वकै 100 जना प्रभावशाली व्यक्तिहरूको विषयको सूचीमा लिस्टमा परेको हुनाले यही प्रमाणपत्र पनि बुझ्नको लागि, लिनको लागि उनी जाँदैछन् भन्ने कुरा पनि हामीले अलिकति स्रोतका अनुसार, गोप्य स्रोतका अनुसार हामीलाई जानकारी प्रस्तुत भएको छ। त्यही भएको हुनाले बालेन शाह, रवि लामिछाने अहिले वैदेशिक सम्बन्धको कसरी हामी प्रगाढ बनाउन सक्छौँ, विदेशमा भएको पैसा नेपालमा कसरी भित्राउन सक्छौँ, नेपालमा आफ्नो देशमा लगानी विदेशी कम्पनीहरूले लगानी, विदेशी देशले लगानी हाम्रो देशमा कसरी गर्न सक्छन् भन्ने कुरा अहिले यिनीहरूको ग्रान्ड डिजाइन बनाइरहेका छन्, ठुलो डिजाइन बनाइरहेका छन्। तर रवि बालेनलाई सकाउनको लागि यति बेला केपी शर्मा ओली, प्रचण्ड अहिले वामपन्थी घटकहरू सबै लागि परिरहेका छन्। 21 घटकहरू मिलेर बनेको नेकपा अब एमालेसँग मिसिँदैछ। ओलीलाई जे जे भने पनि, जसो भने पनि अहिले ओलीकै पछि लाग्नु पर्ने रहेछ प्रचण्डले। प्रचण्ड अहिले ओलीकै पछि तुरु तुरु लागि परिरहेका छन्। अहिले केही कतै नपाइसकेपछि ओलीकै पछि लागेर अहिले दिन काटिन्छ, अब जीवन काटिन्छ, राजनीति भनेकै ओलीकै पछाडि लगाएर बाँच्नु रहेछ, सङ्कटका बेला हामी एक हुनुपर्छ भन्ने कुरा पनि अहिले गरिरहेका छन्। अहिलेको लागि हामी छुटिन्छौँ, साँझ हामी उपस्थित हुनेछौँ। हवस्, नमस्कार, जय नेपाल।